भौगोलिक रूपले निकै विकट तर धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मुस्ताङको लोकेघर दामोदर कुण्ड दर्शन यात्रा गण्डकी प्रदेश सभा सदस्य बिमला गौचनका लागि अविस्मरणीय बन्न पुगेको छ। भदौ 2 गते साँझ त्यहाँ पुगेकी गौचन त्यसको भोलिपल्ट बिहान हाई अल्टिच्युडका कारण बिरामी पर्नु भएको हो। दामोदर कुण्ड समुद्री सतहदेखि 4890 मिटरमा छ। सांसद गौचन जनै पूर्णिमाको मेलो पारेर दामोदर कुण्ड दर्शनका लागि गत भदौ 1 गते म्याग्दीबाट केही सहकर्मीसँगै उक्लिनु भएको थियो। लोगेकरको चराङ हुँदै लोगेकर 4 घिमौ ठाटीसम्म मोटर चढेर गएपछि उहाँ त्यसपछि घोडामा जानुभएको थियो। उहाँ करिब 9 घण्टाको यात्रा छिचोल्दै दामोदर कुण्ड पुग्नु भएको हो। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व जनै पूर्णिमा भएकाले सांसद गौचनसँगै अरू श्रद्धालु दामोदर कुण्ड पुगेका थिए। भदौ 3 गते जनै पूर्णिमाको दिन बिहान उहाँको स्वास्थ्यमा समस्या देखिन थालेको थियो। तैपनि सांसद गौचनले दामोदर कुण्डमा स्नान गरी जसोतसो दर्शन गर्न भ्याउनु भएको हो। हाई अल्टिच्युडका कारण सांसद गौचनको स्वास्थ्य केही जटिल बन्यो। टाउको दुख्ने, खान मन नलाग्ने, वाकवाकी हुने र हातखुट्टा फतक्क गल्ने समस्या देखियो। सांसद गौचन हाई अल्टिच्युडले थला परेपछि न हिँड्न सक्ने न घोडा चढेर तल ओर्लिन सक्ने अवस्थामा पुग्नुभयो। स्वास्थ्यमा समस्या देखिएपछि त्यहाँ रोकिएकी गौचनलाई उहाँका साथीभाइ र अरू तीर्थयात्रीले नेटवर्क लाग्ने ठाउँमा पुगेपछि हेलिकप्टरको व्यवस्था गरिदिने आश्वासन दिँदै फर्किए। मुस्ताङ प्रशासन, नेपाली सेना र प्रहरीसँग हेलिकप्टर व्यवस्था गर्ने पहल भए पनि प्रतिकूल बनिदियो मौसम। विकल्प बाँकी नरहँदा उहाँ 4 रात दामोदर कुण्डकै धर्मशालामा बस्न बाध्य हुनुभयो। गत भदौ 6 गते जोमसोमको नारायण दल गणको समन्वयमा लोमान्थोङको थुलुङ फाँटमा रहेका केही सेनालाई आवश्यक बन्दोबस्तीका सामानसहित दामोदर कुण्ड पठाइयो। त्यस समय नेपाली सेनाको एउटा टोली तिब्बतसँग सिमाना जोडिएको 32 र 33 नम्बर सीमा स्तम्भको खोज तथा अनुगमनमा खटिएको थियो। त्यही टोलीले सांसद गौचनको उद्धारका लागि दामोदर कुण्ड पुग्यो। नेपाल प्रहरीले पनि उद्धारमा टोली खटाएको थियो। दामोदर कुण्डको उचाइमा लामो समय रहनु पर्दा उहाँको श्वास प्रश्वासमा समस्या आइसकेको थियो। भदौ 6 गते दिउँसो लोगेकर 4 घाराबाट 10-15वटा घोडा लिएर त्यहाँ पुगेका सुरक्षाकर्मीले सांसद गौचनलाई लोगेकरको चराङमा ल्याई पुर्याएका थिए। सांसद गौचनलाई दामोदर कुण्डबाट सेना र प्रहरी मिलेर कतै डोकोमा, कतै स्ट्रेचरमा बोके त कतै पाखुरामा समातेर बेसी झारे। केही सजिलो ठाउँमा घोडामा राखेर तल झारियो। लोकेघरको घिमी ठाटीबाट दामोदर कुण्ड पैदल जान 12 घण्टा लाग्छ। उहाँलाई सेना र प्रहरीको उद्धार टोलीले बाटोमा विश्राम गराउँदै बिहिबार चराङ ल्याई पुर्याएको हो। उहाँलाई टोलीले सुरक्षाकर्मीको शुक्रबार दिउँसो जोमसोङ स्थित नारायण दल गण ल्याई पुर्याएको थियो। सेनाले शुक्रबार नै गौचनलाई आफन्तको जिम्मा लगाएको छ। जोमसोम आइपुग्दा भने उहाँको स्वास्थ्यमा निकै राम्रो सुधार देखिएको थियो। सांसद गौचन शुक्रबार नै गृह जिल्ला म्याग्दी फर्किनु भएको छ। जोमसोम पुग्नु भएकी उहाँले नेपाली सेना र नेपाल प्रहरीको बहादुरी र हिम्मतले आफू बाँचेको सुनाउनुभयो। सांसद गौचनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पुगेको ठाउँ आफ्नै प्रदेशको दामोदर कुण्ड पुग्ने रहर भएकाले आफूले त्यहाँ पुग्ने सपना देखेको र त्यहाँ पुगेको बताउनुभयो। तर त्यति सोचेको जस्तो सजिलो नभएको र चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। दामोदर कुण्ड विश्वकै प्रसिद्ध धार्मिक गन्तव्य भएकाले त्यहाँको विकास र सम्भावनाका बारेमा गण्डकी प्रदेश सभामा आवाज उठाउने गौचनले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले दामोदर कुण्ड यात्रालाई सहज बनाउन त्यस क्षेत्रमा 2वटा पुल आवश्यकता रहेको औल्याउनुभयो। दामोदर कुण्ड पुग्न 5000 मिटरमा पुग्नुपर्ने भएकाले त्यस क्षेत्रमा घोडा हिँड्ने बाटो र पैदल मार्गलाई थप सुधार गर्नुपर्नेमा उहाँको जोड छ। सांसद गौचनले आफूले दामोदर कुण्डमा पाएको कष्ट र शास्ति कुनै पनि तीर्थालुले भोग्न नपरोस् भन्ने कामना समेत गर्नुभएको छ। दामोदर कुण्ड जानु परेमा ठूलो समूहमा आवश्यक बन्दोबस्तीका सामान सहित जान पनि उहाँको आग्रह छ।